दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 जेठ महिनाको 4 गते सोमबार, एसपीसम्म 2026 मे 18 तारिक। यसैगरी आज अधिक जेठ शुक्ल द्वितीया तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मत ल्याएसँगै एकल सरकार बनाएको रासोपा सरकारको नेतृत्व गरिरहेको बालेन सरकारका विभिन्न निर्णयहरू, सरकारले असली सुकुम्बासीलाई पहिचान गरेर संरक्षण गर्ने तयारी गरिरहेको बेला नक्कली सुकुम्बासीको हैकम जमेको छ। विशेष गरी देशैभरि आन्दोलन चर्किएको छ भने रासोपाका विपक्षी दलहरू सबैले सुकुम्बासीको समर्थन गरेका छन्। सुकुम्बासीहरू बालेन सरकारको राजीनामा माग्दै विभिन्न गम्भीर आरोप प्रत्यारोप लगाउँदै सडकमा रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न दलहरूको बालेन सरकारमाथि लागेको गम्भीर आरोप प्रत्यारोप, सम्पत्ति शुद्धिकरणको विषय कहाँ पुग्यो, देउवा दम्पति पक्राउ पर्ने सम्भावना न्यून बन्दै, रवि लामिछानेको सहकारी सम्बन्धी मुद्दा, यसबारेमा जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको पार्टीभित्रै चर्किएको विवाद, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारले सक्कली सुकुम्बासीलाई संरक्षण गर्न लागिरहेको बेला सुकुम्बासीहरू सडकमा बालेनकै राजीनामा माग्दै उत्रिनुप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेस र एमालेकै कठिन सङ्घर्षले आजको अवस्था आएको रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगतका राजनीतिक आन्दोलन र सङ्घर्षको जगमै अहिलेको राजनीतिक परिवर्तन सम्भव भएको बताएका छन्। उनले नेपालमा पञ्चायतकालीन एकदलीय शासन व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत विभिन्न कम्युनिस्ट दलहरूले दशकौंसम्म निरन्तर सङ्घर्ष गरेको स्मरण गरे। यो देशमा एकदलीय पञ्चायत शासन व्यवस्था रहेको थियो। अहिले हामीले कटाक्ष गरे पनि ती राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले विभिन्न कम्युनिस्ट घटक दलहरूले 30 वर्ष अनवरत सङ्घर्ष गरे। ती दलका नेताहरूलाई यस्तो परिवर्तन आउँछ कि आउँदैन भन्ने हेक्का पनि थिएन। आफ्ना कलिला बालबालिकाहरूलाई छोडेर लुक्दै र भाग्दै हिँड्नु परेको थियो। पढ्ने अवसर प्राप्त भएन, तर परिवर्तनको लागि सङ्घर्ष निरन्तर चलिरहेको थियो। उहाँहरूको जीवन जोखिममा थियो। त्यस्तो एकदलीय शासन व्यवस्थालाई पनि चुनौती दिएर एक वर्ष होइन, दुई वर्ष होइन, 30औं वर्षसम्म सङ्घर्ष गर्दै परिवर्तनको यात्रामा होमिएका थिए। लामिछानेले माओवादी सशस्त्र द्वन्द्वको क्रममा पनि धेरै नेता तथा कार्यकर्ताले ज्यानकै जोखिम मोलेर राजनीतिक परिवर्तनको लागि सङ्घर्ष गरेको उल्लेख गरेका छन्। उनले अहिलेको राजनीतिक सङ्घर्ष विगतको तुलनामा सहज रहेको भन्दै जनमत मार्फत परिवर्तन सम्भव भएको बताएका छन्। अब नेपाललाई कस्तो बनाउने भन्ने आफ्नो हातमा रहेको उनको भनाइरहेको छ। आज हामीलाई थाहा छ, चुनावमा जाँदा बहुमत आउँछ, सब थाहा भएको यति सजिलो सङ्घर्ष इतिहासमा भएको थिएन। हामी त्यति सजिलो सङ्घर्षबाटै आएका छौँ। लामिछानेले विगतका राजनीतिक नेतृत्वले गरेको कठिन सङ्घर्षकै कारण अहिलेको पुस्ताले तुलनात्मक रूपमा सहज वातावरणमा राजनीति गर्न पाएको उल्लेख गर्दै आगामी 5 वर्ष परिणाममुखी काम गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिनै सरकारले वर्षौंदेखि बसेको बस्तीमा डोजर चलाएर आतंक मचाएको भन्दै देशभरका अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीले आइतबार बुटोलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा विभिन्न जिल्लाबाट हजारौंको सहभागिता रहेको नेपाल भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति रूपन्देहीका संयोजक खगेन्द्र पौडेलले जानकारी दिए। सरकारले बिना विकल्प गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा डोजर चलाएर उठीबास लगाउने काम गरेको आरोप लगाए। उनीहरूले डोजर आतंक बन्द गर, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर, घाँस बाँसको व्यवस्था गर, जबरजस्ती हटाउने अभियान बन्द गर, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो, गरिबलाई बाँच्न they, dozer होइन समाधान दे, घाँस बाँस कपासको सुनिश्चित गर, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे लगायतका नारा लगाउँदै सरकार विरुद्ध निकै आक्रोश पोखेका छन्। सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकका अनुसार सरकारले वैकल्पिक व्यवस्थाको भरपर्दो आधार तयार नगरी हतारमा बस्ती हटाउने अभियान चलाउँदा देशभरका 12 लाख भन्दा बढी परिवार प्रभावित बनेका छन्। यसबाट झण्डै 50 लाख नागरिक प्रत्यक्ष असरमा परेको उनको भनाइरहेको छ। सङ्घर्ष समितिको आन्दोलनलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित रूपन्देहीका 12 राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। यसैगरी काठमाडौँका सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चलेपछि देशका अधिकांश ठाउँमा भने सुकुम्बासी यतिबेला त्रसित बनेका छन्। तिनै मध्येका हुन् पोखरा महानगरपालिका भित्रका बसोबास गरिरहेका अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरू। पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न सूचना जारी गरेको थियो। तर यही बीचमा सर्वोच्च अदालतले सुकुम्बासीलाई जबरजस्ती नहटाउन अन्तरिम आदेश दिएको छ। तर पनि देशका विभिन्न स्थानमा आन्दोलन जारी रहेको छ। राष्ट्रिय भूमि आयोग कास्कीको पछिल्लो तथ्याङ्क अनुसार पोखरा महानगरभित्र कुल 19,634 घरधुरी भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका रूपमा रहेका छन्। पोखरा महानगरपालिका 9 स्थित पृथ्वी चोक बस पार्क क्षेत्रमा मात्रै करिब 475 घरधुरी बसोबास गर्दै आएका छन्। पोखरा भित्रका विभिन्न स्थानमा रहेका सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था नभएसम्म कुनै पनि हालतमा स्थान खाली नगर्ने अडान लिएका छन्। इतिहास अनुसार 2032 सालमा पृथ्वी चोक बस पार्क निर्माणको लागि 250 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। त्यसपछि उक्त क्षेत्रमा सुकुम्बासीहरूले बसोबास गर्दै आएका थिए। राष्ट्रिय जेनजी नागरिक अभियानले वर्तमान सरकारले जनतामाथि क्रूर शासन चलाएको आरोप लगाएको छ। राजधानीको सम्भार डबलीमा पत्रकार सम्मेलन गरी आफूहरूको बालेन सरकारमाथि निरन्तर निगरानी रहने समेत बताएको छ। अभियानका संयोजक सुनिल सिंहले वर्तमान सरकार राष्ट्रिय स्वाधीनताको मुद्दामा मौन रहने र जनतामाथि अत्याचारी बनेको आरोप लगाए। नेपाली भूमि लिपुलेखमा भारतीय रवैयाप्रति चुपचाप बन्ने तर जनतामाथि निरङ्कुश र तानाशाही प्रवृत्तिको विरुद्ध हामी चुप रहन सक्दैनौँ, उनले चेतावनी दिएका छन्। सहसंयोजक अजय सोडारीले संसद भवन सिंहदरबार जल्दा चुप बस्ने सेनाले सुकुम्बासी बस्तीमा डोजर लगाउन आएको भन्दै आक्रोश व्यक्त गरे। अभियानका प्रवक्ता वीरजन विश्वकर्माले जेनजीको बलबाट आएको सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन अनुसार न्याय दिन नसकेको भन्दै आक्रोश व्यक्त गरे। विश्वकर्माले राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन पनि तत्काल सार्वजनिक गर्न माग गरेका छन्। अभियानका सुनिल विकले भारतले नेपालको कालापानी र लिपुलेख क्षेत्रबाट आफ्नो सेना नहटाए राष्ट्रिय मुक्तिको लडाईँ लड्नुपर्ने धारणा राखे। अभियानका सुशील बुढाथोकीले विकल्प बिना नै सुकुम्बासी बस्तीमा डोजर लगाउने कार्य गैर कानुनी मात्र नभएर मानवता विरोधी कार्य भएको आरोप लगाएका छन्। भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै सीमा व्यापार खुल्ला गर्ने घोषणा गरेसँगै यो विषयलाई चासोको रूपमा हेरिएको छ। दुई ठूला देशले नेपाललाई व्यवस्था गर्दै अथवा हेप्दै नेपालको भूमि मार्फत वैदेशिक व्यापार सुरु गर्ने निर्णय गरेका हुन्। 6 वर्ष अघि घोषणा गरेको सीमा व्यापार यो वर्षदेखि सुरु गर्ने तयारी दुई देशको रहेको छ। सीमा व्यापारको लागि नेपाली भूमि प्रयोग हुने भए पनि भारत र चीनले यो विषयमा नेपालसँग छलफल समेत गर्न उचित ठानेन। बरु दुवै देशले निर्धक्क हुँदै आफ्नो भूमि जस्तै प्रयोग गरी यस वर्षको जुन महिनादेखि व्यापार सुरु गर्ने भएका छन्। जबकि नेपालले यो जग्गा आफ्नो भूमि भएको दावी गर्दै नेपालको नक्सामा समावेश गरिसकेको छ। लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले सीमा व्यापार सुरु गर्ने तयारी गरे पनि नक्सामा लिपुलेख लिम्पियाधुरा नेपाली भूमि भनेर दावी गर्दै आएको नेपाल सरकार भने यो विषयमा मौन रहेको छ। अब सरकारको नेतृत्व रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले गरिरहेका छन्। उनी नेतृत्वको सरकारले यस विषयमा कूटनीतिक नोट पठाउने वा अन्य धारणाहरू सार्वजनिक गर्ने अपेक्षामा कर्मचारीहरू रहेका छन्। शाह काठमाडौँ महानगरको प्रमुख हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए भने काठमाडौँ महानगरभित्र पर्ने सिनेहलहरूमा भारतीय सिनेमाको प्रदर्शनीमा रोक लगाएका थिए। अब बालेन नेतृत्वको सरकारले सीमा विवाद कसरी समाधान गर्छ त भन्ने जनचासोको विषय बनेको छ। वर्षौंदेखि देशलाई थला पार्दै आएका 65वटा ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कठघरामा उभ्याउन ज्ञानेन्द्र शाहीले सरकारसँग माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले देशमा सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न बालेन सरकारलाई सचेत गराएका हुन्। वर्षौंदेखि देशलाई थला पार्दै आएका 65वटा ठूला भ्रष्टाचार काण्डका मुख्य दोषीहरूलाई कानुनी कठघरामा उभ्याउन सांसद शाहीले वर्तमान सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले सामाजिक सञ्जालमा पञ्चायत कालदेखि हालसम्मका बहुचर्चित र विवादास्पद घोटालाहरूको सूची सार्वजनिक गर्दै यिनको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। जेएनजी अगुवा मिराज ढुङ्गानाले संविधान संशोधनको लागि गठन गरिएको कार्यदलमा भएको नियुक्तिप्रति प्रश्न उठाउँदै बालेनसँग पारदर्शिताको माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत खुल्ला पत्र सार्वजनिक गरेका उनले कार्यदलमा चलचित्र निर्देशक असीम शाहको नियुक्ति क्षमताको आधारमा गरिएको कि व्यक्तिगत निकटताको आधारमा गरिएको हो भन्दै स्पष्ट पार्न आग्रह गरे। सरकारले हालै सुझाव कार्यदलमा असीम शाहलाई नियुक्त गरेपछि प्रतिक्रिया जनाएका ढुङ्गानाले संविधान संशोधन जस्तो संवेदनशील विषयमा विज्ञता र अनुभवलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। तर यदि नियुक्ति व्यक्तिगत सम्बन्धको आधारमा गरिएको हो भने त्यसलाई स्पष्ट रूपमा स्वीकार गर्न बालेनसँग उनले आग्रह गरेका छन्। ढुङ्गानाले विगतका नातावाद र बेथिति विरुद्ध जनताले दिएको मतको सम्मान गर्नुपर्ने उल्लेख गर्दै फेरि त्यही प्रवृत्ति दोहोरिनु गलत हुने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्न नेपालले गरेको आग्रह इन्टरपोलले अस्वीकार गरिदिएपछि प्रहरीले अर्को पत्रचार गरेको छ। सम्पत्ति शुद्धिकरण आरोपमा अनुसन्धानको लागि उनीहरूलाई नेपाल झिकाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा प्रहरी प्रधान कार्यालयले चैत अन्तिम साता पहिलो पटक इन्टरपोललाई पत्रचार गरेको थियो। 21 फागुनको चुनाव अघि नै उपचारको बहाना बनाउँदै सिंगापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइएको छ। यद्यपि उनीहरू कहाँ छन् भन्ने बारे स्वतन्त्र पुष्टि हुन सकेको छैन। विभाग र प्रहरी प्रधान कार्यालयका अधिकारीहरूले दिएको जानकारी अनुसार इन्टरपोल समक्ष देउवा दम्पति विरुद्ध नोटिस जारी गर्नुपर्ने आधारका रूपमा दुई कारण पेश गरिएको थियो। अनुसन्धान सम्बद्ध विभाग र प्रहरी प्रधान कार्यालयका अनुसार इन्टरपोलले नोटिस जारीको लागि विगतमा कुन कसुरमा मुद्दा चल्यो र अहिले सम्पत्ति शुद्धिकरणमा कुन कानुन अनुसार अनुसन्धान भइरहेको हो भन्ने विषयमा प्रश्न उठाएको थियो। त्यसपछि फेरि देउवा दम्पति विरुद्ध भइरहेका अनुसन्धानको प्रगति, उनीहरूको नाममा देखिएको शङ्कास्पद सम्पत्ति विवरण, 24 भदौमा घरमा भेटिएका जलेका नोटको फरेन्सिक रिपोर्ट लगायत विवरण उल्लेख गरेर विभागकै अनुरोधमा प्रहरी प्रधान कार्यालयले दोस्रो पटक इन्टरपोललाई अनुरोध गरेको छ। इन्टरपोलले नोटिस जारी नगरिदिँदा उनीहरूलाई विदेशबाट पक्राउ गरेर ल्याउने सरकारको तत्कालको प्रयासमा ब्रेक लागेको छ। यससँगै करिब 3.5 दशक शासन सत्ताको केन्द्रमा बसेका देउवालाई तत्कालै पक्राउ गर्न अनुसन्धानकारी निकायले हतारो देखाएको र त्यसले प्रक्रियागत त्रुटि निम्ताएको भनी आलोचना समेत हुन थालेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दुई तिहाईको दम्बमा नागरिक अधिकारलाई बन्देज लगाउन अग्रसर भएको आरोप लगाएका छन्। बालेन सरकारका पछिल्ला स्वेच्छाचारी गतिविधि र कार्यशैलीले गर्दा देशमा लोकतान्त्रिक व्यवस्था नै टिकाउने कि नटिकाउने भन्ने गम्भीर चुनौती थपिएको उनले बताए। पार्टीको कार्यकर्ता प्रशिक्षण कार्यक्रमको लागि सुर्खेत पुगेका संयोजक प्रचण्डले आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका क्रियाकलापहरू पूर्ण रूपमा अलोकतान्त्रिक भएको टिप्पणी गरे। कार्यपालिका प्रमुखले आफैले बोलाएको व्यवस्थापिका संसदको बैठकलाई भोलिपल्टै एकाएक रोकेर अध्यादेश ल्याउने खेल खेल्नुले लोकतन्त्रको उपहास गरेको प्रचण्डको आरोप रहेको छ। नेपालको संसदीय इतिहासमा हालसम्म यस्तो गलत अभ्यास कहिल्यै नभएको जिकिर गरेका उनले सरकारको यो कदमले बुद्धिजीवी र आम नेपाली नागरिकलाई आक्रोशित बनाएको उल्लेख गरे। पछिल्लो समय ट्रेड युनियनको खारेजी गर्न खोज्नु र विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउन खोज्नुले वर्तमान सरकार लोकतान्त्रिक बाटोमा हिँडिरहेको छैन भन्ने प्रश्न पारेको उनले दावी गरे। संसद छलेरै अध्यादेश जारी गर्ने समका सबै हिसाब किताब हेर्दा वर्तमान बालेन्द्र शाहको नियत सफा र राम्रो नदेखिएको आरोप लगाउँदै सरकारका अधिकार विरोधी र जनविरोधी क्रियाकलापहरूलाई कुनै पनि हालतमा समर्थन गर्न नसकिने दाहाल प्रचण्डले चेतावनी दिएका छन्। राप्रपाका पूर्व अध्यक्ष कमल थापा सहभागी एक कार्यक्रममा हुलहुज्जत भएको छ। राजावादी कार्यकर्ताले आफूमाथि गालीगलोच र नाराबाजी गरेपछि उनी आक्रोशित हुँदै बाहिरिएका हुन्। थापा ललितपुर स्थित हिमालय होटेलमा आयोजित वैदिक सनातन हिन्दू अधिराज्य नेपाल विषयक विचार गोष्ठीमा प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। पृथ्वी पथ प्रतिष्ठानले आयोजना गरेको कार्यक्रम शान्तिपूर्ण रहेको थियो। कार्यक्रममा थापाले अङ्ग्रेजी र नेपालीमा मन्तव्य दिए। मन्तव्य सकिएपछि भने दर्शक दीर्घामा रहेका केही युवाहरू उनी विरुद्धै खनिन थालेका हुन्। जेनजी युवा सुरेन्द्र जङ थापाले प्रश्न सोध्ने भन्दै माइक समातेर थापामाथि विभिन्न आरोपहरू लगाए। थापाले जवाब दिन नपाई नाराबाजी सुरु भयो। राजाको पक्षमा र कमल थापाको विरुद्धमा नाराबाजी भयो। त्यस लगत्तै थापा मञ्चबाटै झरेका थिए। थापाले सुरेन्द्र जङ लगायतका युवाहरूलाई समाउने कोसिस गरे। यही क्रममा क्यामेरा बोकेका एक युवकले उनलाई दुर्व्यवहार गरेको थापा पक्षको आरोप रहेको छ। मुखैमा क्यामेरा घुमाएर भिडियो खिचेका थिए। आक्रोशमा थापाले उनको घाँटी समाउन पुगेका हुन्। कमल थापामाथि मुख छोड्दै उनले भने, विचार गर, अहिले मेरो सरकार छ, डन बनेको होलास, विचार गर, मुख फुटाइदिन्छु। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले कमल थापामाथि दुर्व्यवहार भएको भन्दै दुःख प्रकट गरेका छन्। प्रश्न गर्ने नाममा देखाइएको अभद्रता र जङ हँसाउने कार्य खेदजनक रहेको उनको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानेर बुझेर नै संसदको अवहेलना गरेको आरोप लगाएका छन्। प्रजातान्त्रिक विचार समाज नेपालको साधारण सभामा बोल्दै उनले बालेनको कार्यशैली कमजोर वा अपरिपक्वताको कारण नभई नियतवश भएको दावी गरेका छन्। उनले संसदीय व्यवस्थामा बालेन संसदप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै वर्तमान सरकारका गतिविधिले लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्थाप्रति नै खतरा उत्पन्न गरेको बताए। ठूलो जनसमर्थनको साथ गठन भएको सरकार छोटो समयमा नै प्रश्नहरूको घेरामा पर्नु चिन्ताजनक भएको पौडेलको तर्क रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको स्मरण गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेका थापाले आन्तरिक कलहमा रुमलिने भन्दा पनि मुलुकका समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताए। पार्टी इतिहास र बीपी कोइरालाको विरासतको स्मरण गरेका थापाले काङ्ग्रेसको नेतृत्व सम्हाल्नु गर्व र जिम्मेवारी दुवै भएको उल्लेख गरे। बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु। काङ्ग्रेस पार्टीको सभापतिले देशको समस्याको चिन्तन गर्ने कि घर झगडाको? धेरै नेता कार्यकर्ताले लामो सङ्घर्ष र त्याग गरेर लोकतन्त्र स्थापना गरेको भन्दै उनले नागरिकको स्वतन्त्रता, आत्मसम्मान र जीवनस्तरमा परिवर्तन ल्याउनु नै काङ्ग्रेसको मूल लक्ष्य हुनुपर्ने स्पष्ट पारे। विगतको निर्वाचनमा काङ्ग्रेसले करिब 10 लाख मतदाता गुमाएको प्रसङ्ग निकालेका थापाले ती निराश भएका समर्थकहरूको विश्वास पुनः जित्नु आफ्नो लक्ष्य रहेको तर्क गरेका छन्।
सँगसँगै नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी नफुटाई मिल्नको लागि कुन पद चाहिने हो र मैले के गर्नुपर्ने हो र भन्दै प्रश्न गरेका छन्। उनले नेपाली कांग्रेस चुनाव जित्दा हार्दा वा चुनावमा सहभागी नभए पनि राष्ट्रिय शक्ति नै रहने उल्लेख गर्दै राष्ट्रिय राजनीतिमा उठ्ने विषयमा प्रतिक्रिया दिने भन्दा दिशा निर्देशन गर्ने क्षमता पार्टीले राख्नुपर्ने बताएका थिए। कांग्रेसका देउवा पक्ष निकट पूर्णबहादुर खड्काले शनिबार गगन थापा सानेपाको मात्रै सभापति भएको टिप्पणी गरेका थिए। थापाले निर्वाचित सरकारसँग शक्ति हुने भए पनि संविधानले त्यसको सीमा निर्धारण गरेको उल्लेख गरेका छन्। साथै उनले कांग्रेसलाई समाजमुखी बनाउँदै पार्टीलाई संगठनभित्र मात्र सीमित नराख्ने आश्वासन दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिंगै पार्टी पंक्तिको काँधमा आएको बताएका छन्। आइतबार मदन आश्रित स्मृति सभाको अवसरमा बल्खुमा आयोजित कार्यक्रममा बोलेका उनले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताए। उपाध्यक्ष थापाले जेनजी आन्दोलन, निर्वाचन, सरकार, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रहरूलाई हेर्दा ती सबै घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्डकै निरन्तरताको रूपमा रहेको समेत दावी गरे। उनले भने, अहिले सरकारले ल्याएको अध्यादेश हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूलाई हेर्नुहोस्, यी सबै घटनाहरू के हुन्? यी सबै घटनाहरू दासढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले आज नेकपा एमालेको पछाडि एउटा गम्भीर कार्यभारहरू उपस्थित भएको छ। यी सबै घटनाक्रमहरू दासढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखा पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। उपाध्यक्ष थापाले एमाले र नेतृत्वमाथि जुन निरन्तर आक्रमण भइरहेकाले त्यसको विरुद्ध सचेत भएर लाग्नुपर्ने बेला आएको तर्क गरेका छन्। पार्टी सदस्यता समेत खोसिएकी पूर्व राष्ट्रपति विद्या भण्डारी आइतबार नेकपा एमालेको कार्यक्रममा प्रमुख अतिथि बनेपछि अध्यक्ष केपी शर्मा ओलीसँग उनको फाटो अन्त्य भएको हो भन्नेमा धेरैको चासो बढेको छ। एमाले बल्खुको पुरानो कार्यालय रहेको खण्डहर स्थानमा आयोजना गरेको 33औं मदन आश्रित स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि थिइन्। तथापि पार्टीका अध्यक्ष ओली भने अनुपस्थित रहेका थिए। केही समय यता पार्टी अध्यक्ष ओली र भण्डारीबीच राजनीतिक दूरी बढेको भए पनि भण्डारीलाई प्रमुख अतिथि बनाउने निर्णय ओलीकै चाहना अनुसार भएको बुझिएको छ। पत्थरी र हर्नियाको शल्यक्रिया गरेर हाल स्वास्थ्य लाभ गरिरहेका ओलीले आइतबारको कार्यक्रममा आफू उपस्थित नहुने बरु विद्या भण्डारीलाई प्रमुख अतिथि बनाउन उपयुक्त हुने सुझाव दिएका थिए। ओली पछिल्लो समय सार्वजनिक कार्यक्रममा निस्किएका छैनन्। भक्तपुर गुन्डो स्थित निवासमै आराम गरिरहेका छन्। ओलीकै स्वास्थ्यको कारण देखाएर शनिबार दिउँसो 2 बजेलाई तय भएको सचिवालय बैठक आज सोमबारको लागि सारिएको छ। यही प्रसङ्गमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 33 वर्ष अगाडि दासढुङ्गामा भएको रहस्यमय घटनामा श्रद्धेय जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको बताएका छन्। आइतबार मदन आश्रितको 33औं स्मृति दिवसमा शुभकामना व्यक्त गरेका ओलीले यस्तो बताएका हुन्। उनले घाउहरू पुराना भए पनि समय बित्दै जाँदा तिनको दुखाइका स्मृति झन गाढा हुँदा रहेछन् भन्दै स्मरण गरेका छन्। मदन भण्डारी कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक भाष्य दिने जनताको बहुदलीय जनवाद निर्माणको अगुवा भएको बताएका ओलीले त्यस दौरानमा उनको विश्वास र अभिन्न निकटतामा रहेर काम गरेको सम्झना भइरहेको जिकिर गरेका छन्। उनले पछिल्लो दशकमा त्यस अभियानले मानवीय र भौतिक पूर्वाधारको विकासमा परिवर्तन पनि ल्याउन थालेको बताए। उनले मदन भण्डारी, जीवराज आश्रित र यस आन्दोलनले जन्माएका कैयौं अग्रज र योद्धाहरू आज आफूमा शारीरिक रूपमा नरहे पनि विचार र योगदान राजनीतिक यात्रामा दीप बले झैं रहेको जिकिर गरेका छन्।
बाटोमा बजेट विनियोजन गर्न माग गर्दै सल्यानको कालीमाटी गाउँपालिका 7 का वडा अध्यक्ष मित्रलाल रिजाल शुक्रबारदेखि धरनामा बसेका छन्। नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष रिजाल कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलको सुर्खेत स्थित कार्यालय बाहिर धरनामा बसेका हुन्। कार्यालयको पर्खाल बाहिर ब्यानर टाँगेर धरना सुरु गरेका रिजालले गैराती सोही स्थानमा म्याट बिछाएर झुल टाँगेर सुतेका थिए। उनको अभियानमा वडा सदस्य तीर्थबहादुर राणा, वडा प्राविधिक मनोज बास्कोटा र सामाजिक अभियानी हिमाली पुन मगर पनि सहभागी रहेका छन्। वडा अध्यक्ष रिजालले आफ्ना माग पूरा नभएसम्म धरना जारी रहने बताएका छन्। देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका कामी रिता शेर्पा र 11औं पटक सगरमाथा आरोहण गर्ने लाक्पा शेर्पालाई बधाई तथा उच्च सम्मान व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत शाहले आरोहीहरूको यो सर्वोच्च सफलताले नेपालको पर्वतीय पर्यटनलाई अझ विश्वसनीय, गौरवपूर्ण र आकर्षक बनाउँदै अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचानलाई अझ उज्यालो बनाउने विश्वास लिएको बताए। शेर्पाले शनिबार सगरमाथाको 32औं पटक सफल आरोहण गर्दै आफ्नै विश्व कीर्तिमानी पुनः नवीकरण गरेका हुन्। नेपालको पर्वतारोहण इतिहासमा शेर्पा समुदायको योगदान असाधारण र अनुपम रहेको शाहको भनाइरहेको छ। हिमाललाई ईश्वर झैँ पूजन गर्ने, जोखिमलाई जिम्मेवारीको रूपमा स्वीकार गर्ने र विश्वभरका आरोहीहरूलाई सुरक्षित रूपमा शिखरसम्म पुर्याउने शेर्पाहरू वास्तवमै हिमालयका अदृश्य नायक भएको उल्लेख गरेका शाहले उनीहरूको साहस, ज्ञान र श्रम बिना हिमालको गौरव अधुरो रहने तर्क गरेका छन्। मुस्ताङको लोमान्थाङ गाउँपालिका 4 स्थित एक्ले भट्टीबाट 590 कार्टुन चाइनिज इलेक्ट्रिक चुरोट, भेप तथा अन्य विभिन्न सामान र कन्टेनर सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। धादिङको धुनीबेसी नगरपालिका 1 बस्ने सन्तोष लामा, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 बस्ने फुन्चु दोर्जे तामाङ र उनका साथी सोही गाउँपालिका 3 बस्ने पासाङ शेर्पालाई नियन्त्रणमा लिएको छ। ना 6 ख 4743 र ना 5 ख नाका हुँदै काठमाडौँतर्फ आउँदै गरेका उनीहरूलाई सशस्त्र प्रहरी बल, नेपाल बोर्डर आउट पोस्ट नेचुङ, नेपाल प्रहरी र मुस्ताङ भन्सार कार्यालयको संयुक्त टोलीले सामान सहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकाहरूको सामानहरूमा इलेक्ट्रिक भेपसहित 259 कार्टुन, विभिन्न कम्पनीका जुत्ता, 8 बोरा मोजा, 15 बोरा लत्ता कपडा र 15 केजी खाली कार्टुन बक्स, सामान प्याक गर्न प्रयोग गरिने बक्स समेत रहेको बताइएको छ। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङ नाबालिग हुँदादेखि नै अपराध कर्ममा संलग्न भएको खुलेको छ। नुवाकोटको विदोर नगरपालिकाकी 25 वर्षीय सपना 17 वर्षकै उमेरदेखि चोरी र डकैती कसुरमा पटक पटक पक्राउ पर्दै र छोड्दै आएको प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। चोरी मुद्दामा पक्राउ पर्दा उनलाई बरामद सामग्री फिर्ता दिने र सुध्रने मौकासहित छोड्ने गरिएको थियो, तर पनि उनको अपराध कर्म नरोकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार 2077 साल मक्सिरमा एक बालिकाले कानमा लगाएको सुनको टप लुटपाट गरेर हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको थियो। त्यतिबेला सपना 19 वर्षकी थिइन्। रसुवाको कालिका गाउँपालिका 1 फैलीगाङकी 6 वर्षीय सुमिना तामाङले लगाएको सुनको टप लुटपाटपछि घटना सार्वजनिक हुन सक्ने भएले उनले बालिकाको अपहरण गरेर हत्या गरेकी थिइन्। विद्यालय गएकी सुमिना साँझसम्म घर नफर्किएपछि 2077 मक्सिर 21 गते आफन्तजनले प्रहरीमा निवेदन दिएको दोस्रो दिन सुमिनाको शव कालिका गाउँपालिकाकै नागरदुङ भिरको ओढारमा घाँसले छोपिएको अवस्थामा भेटिएको थियो। प्रहरीले पक्राउ गरेपछि सपनाले टप लुटेको कुरा सुमिनाले आफ्नो आमालाई भनिदिन्छु भनेपछि हत्या गरेको बयान दिएकी थिइन्। हत्यापछि सपनाले सुमिनाको स्कुल ड्रेस फुकालेर उनकै झोलाभित्र राखेर झाडीमा फालेको अवस्थामा प्रहरीले बरामद गरेको थियो। सपना 6 वर्ष अघि 77 सालमा पक्राउ परेर जन्मकैदको सजाय भोगिरहेकी थिइन्। उनी जेलबाट भागेको यसपालि दोस्रो घटना हो। रसुवाको जेलमा राख्दा असुरक्षित हुने भन्दै उनलाई त्यति बेलै देशकै सबैभन्दा सुरक्षित मानिएको केन्द्रीय कारागार सुन्धारा पठाइएको थियो। भदौ 24मा भागेकी सपनालाई रसुवा प्रहरीले 2 महिनापछि 2082 कार्तिक 16 गते कुण्डा गाउँपालिका 6 धुन्चेबाट पक्राउ गरेको थियो। पक्राउ लगत्तै सुन्दरा पठाइएकी सपना शनिबार जेठ 2 गते बिहान करिब 1:30 बजे प्रहरीको सुरक्षा र काँडेतार लगाइएको पर्खाल नाघेर फरार भएकी हुन्। हालको घटनालाई प्रहरीले शङ्कास्पद रूपमा हेरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 थानकोट खरिबोटमा घरायासी विवादको क्रममा चक्कु प्रहार गरी एक युवकको हत्या भएको छ। महोत्तरी घर भई हाल थानकोट बस्ने 38 वर्षीय समी अहमदले आफ्नै सालो पर्ने जाकिर मन्सुरीको हत्या गरेका हुन्। प्रहरीका अनुसार राति करिब 9:15 बजे उनीहरूबीच घरायासी विषयमा विवाद भएको थियो। विवाद बढ्दै गएपछि अहमदले तरकारी काट्ने चक्कुले 20-25 वर्षीय जाकिरमाथि प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका महोत्तरीको गौशाला नगरपालिका 5 का जाकिरलाई तत्काल उपचारको लागि सतुङ्गल स्थित मेड पोइन्ट अस्पताल पुर्याइएको थियो, तर उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै खटिएको प्रहरी टोलीले चक्कु प्रहार गर्ने समी अहमदलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटनामा प्रयोग भएको चक्कु समेत बरामद गरेर थप अनुसन्धान अगाडि बढाएको छ। कम्बोडियामा बितेका एक नेपाली नागरिकको शव स्वदेश ल्याउन आर्थिक समस्या भएको छ। आर्थिक समस्या भएपछि परिवारले सहयोगको लागि अपिल गरेको छ। वैदेशिक रोजगारीको लागि कम्बोडिया पुगेका धादिङको धुनीबेसी नगरपालिका 9 जुगाडीका सन्तोष राई प्रवेशाज्ञाको अवधि नाघेपछि पनि त्यहीँ बसिरहेका थिए। नेपाली राजदूतावास थाइल्यान्डको पहलमा आम माफी पाएपछि उनलाई वैशाख 30 गते नेपाल फर्काउने तयारी भइरहेको थियो। सोही दिन एकाएक मुटुमा समस्या देखियो। सास फेर्न गाह्रो भएपछि उनलाई तत्कालै अस्पताल पुर्याइएको थियो। उपचारको लागि धेरै खर्च लाग्ने भएपछि गैरआवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदले दूतावासलाई गुहारेको थियो। दूतावासले सोही दिन उपचारको व्यवस्था गरिदिन आग्रह गर्दै परराष्ट्रलाई पत्र पनि लेख्यो। उनको उपचारको क्रममै मृत्यु भएको हो। परिवारका अनुसार शव ल्याउन 10,000 अमेरिकी डलर खर्च लाग्नेछ। राईको परिवारको आर्थिक अवस्था एकदमै कमजोर रहेको छ। शव ल्याउने प्रक्रिया सुरु भए तापनि खर्च नभएकाले उनीहरू समस्यामा परेका छन्। राईकी श्रीमतीले मनकारीहरूसँग सहयोगको लागि आग्रह गरेकी छन्। उनको खाता नम्बर 10 80 10 0 0 0 18 95 0 10 मा सहयोग गर्न सकिने बताइएको छ। चितवनमा जङ्गली च्याउ खाँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। जङ्गली च्याउ सेवनको कारण जिल्लाको इच्छा कामना गाउँपालिका 1 कुलबाङमा 2 जनाको ज्यान गएको छ। मृतकमा 9 वर्षीय नमुना चेपाङ र 11 वर्षीय सञ्जय चेपाङ रहेका छन्। वैशाख 29 गते श्यामबहादुर चेपाङको परिवारले 5 जनाले जङ्गली च्याउको तरकारी खाएका थिए, जसमध्ये 3 जनालाई उपचारको लागि जेठ 1 गते भरतपुर अस्पताल ल्याइएको थियो। उपचारकै क्रममा नमुनाको सोही दिन मृत्यु भयो भने 13 वर्षीय मनिता चेपाङको उपचार जारी रहेको छ। बिरामी मनिताको अवस्था पनि गम्भीर रहेको जानकारी प्राप्त भएको छ। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। दक्षिणी बङ्गालको खाडीमा एक साता अघि नै मनसुन भित्रिएको छ, जसको कारण नेपालमा पनि एक साता अघि नै मनसुन भित्रने सम्भावना रहेको छ। भारतीय टापु अन्डमान तथा निकोबार क्षेत्रमा एक साता अघि नै मनसुन भित्रिएको हो। दक्षिणी बङ्गालको खाडीमा सामान्यतया 22 मेमा मनसुन भित्रने गर्छ। यसपटक शनिबार नै अर्थात् 16 मेमा नै भित्रिएको छ। नेपालमा साधारणतया 13 जुनमा मनसुन भित्रने जल तथा मौसम विज्ञान विभागले बताउने गरेको छ। मौसमविद विनोद पोखरेलले यसपटक पनि मे महिनाको अन्तिमसम्म नेपालमा मनसुन भित्रन सक्ने अनुमान गरेका छन्। गत वर्ष नेपालमा मनसुन 134 दिन रहेर असोज 24मा बाहिरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।